त्यो सँगसँगै म यो आग्रह गर्न चाहन्छु, कसैले काहीँ बोलेका भरमा, कसैले काहीँ भनेका भरमा त्यसलाई चाहिँ जुन हिसाबबाट उत्तेजित बनाउने काम भइरहेको छ, त्यो काम आजैबाट निस्तेज चाहिँ पार्न पनि म नगर नेतृत्वलाई आग्रह गर्न चाहन्छु 10 दलीय तर्फबाट। र नगर नेतृत्व सम्म हुनुपर्छ, नगर नेतृत्व सबैको हुनुपर्छ। नगर नेतृत्व चाहिँ गार्जेन हो, चाहिँ नगर पिता भन्ने शब्द छ, पिता जस्तो चाहिँ भूमिका निर्वाह गर्नु पर्यो।
तपाईँहरूले खानेपानीको मात्रै महसुल वृद्धिको विषय उठाउँदाखेरि चाहिँ यो हर्क साम्पाङप्रति मात्रै लक्षित हो कि भन्ने जुन अघि भोलराजीले गर्नुभयो प्रश्न, यसमा किन तपाईँहरू विभेद गरिराख्नु भएको छ? यता नगर सभाबाट पारित भएको कर वृद्धिको विषयमा चाहिँ तपाईँहरू बोल्दै नबोल्ने, किनभने त्यहाँनिर पार्टीहरूले नै र तपाईँहरूको वडाध्यक्ष र कार्यपालिकाबाटै पारित भएको हुनाले आफ्नो मान्छेहरूले चाहिँ जोगाउने, आफ्नो मान्छे।
जुन खालको एउटा आरोपमाथि आरोप मात्रै गर्ने र आफू दलहरू चाहिँ त्यहाँबाट पन्चिने, बाहिर जाने खालको जुन प्रवृत्ति देखाउनु भएको छ, योभन्दा अगाडि तपाईँहरूले चाहिँ तपाईँहरूको जो चाहिँ प्रतिनिधित्व हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कति कति वृद्धि गर्यौँ भनेर त्यो पनि तपाईँहरूले अहिले देखाइदिएको भए हाम्रो पालो।
मूल्याङ्कन वृद्धि गर्नु पर्यो, त्योभन्दा बढी धरान उपमहानगरपालिकाको कर मूल्याङ्कन भएको छ भने राजनीतिक दलका प्रतिनिधिहरू सहित बसेर गर्नुभएको छ भने पनि त्यसको हामी विरोध गर्छौँ। हिजो पनि हामीले गरेका छौँ, आज पनि गर्छौँ। हाम्रो राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामी त्यो कुरामा तपाईँहरूले यो कुरालाई सच्याउनुहोस् भनेर हामी पार्टीहरूको तर्फ।
थिएन, तर आज चाहिँ 2 वर्षदेखि किन यो आइरहेको छ? यसमा धराने जनता सचेत हुने कि नहुने? अब धराने जनता सचेत हुनुपर्छ। हामी मिलेर बसेको सहर हो। यो धरानमा चाहिँ सबै जात, समुदाय, वर्ग, लिङ्ग, धर्म एकअर्कामा चाहिँ वल्लो घर पल्लो घर चाहिँ अगालो मारेर बसेको सहरमा आज कसले चाहिँ धरानलाई उच्छृङ्खलित बनाउँदैछ, धरानलाई कसले आज चाहिँ क्रीडा मैदानको रूपमा अगाडि बढाउँदैछ, यसको बारेमा अब धराने जनताले जवाब दिन्छन्। त्यो जवाबको नेतृत्व हामी गर्दैछौँ। त्यो सँगसँगै म यो आग्रह गर्न चाहन्छु, कसैले काहीँ बोलेका भरमा, कसैले काहीँ भनेका भरमा त्यसलाई चाहिँ जुन हिसाबबाट उत्तेजित बनाउने काम भइरहेको छ, त्यो काम आजैबाट निस्तेज हुन चाहिँ पार्न पनि म नगर नेतृत्वलाई आग्रह गर्न चाहन्छु 10 दलीय तर्फबाट। र नगर नेतृत्व सम्म हुनुपर्छ, नगर नेतृत्व सबैको हुनुपर्छ। नगर नेतृत्व चाहिँ गार्जेन हो, चाहिँ नगर पिता भन्ने शब्द छ, पिता जस्तो चाहिँ भूमिका निर्वाह गर्नु पर्यो, या कि चाहिँ सौताको जस्तो व्यवहार गर्नु भएन। तसर्थ नगर नेतृत्व जति संयम हुन्छ धरान त्यति नै संयम हुन्छ। र 10 दलको तर्फबाट नगर नेतृत्वलाई चाहिँ यही चोकबाट फेरि आह्वान गर्न चाहन्छौँ, तपाईँ चाहिँ सुध्रेर अगाडि बढ्नुहोस्। तपाईँलाई कुनै राजनीतिक दलले अहिलेसम्म डिस्टर्ब गरेको छैन, कुनै राजनीतिक दलले तपाईँलाई चाहिँ अपमान गरेको छैन, कुनै राजनीतिक दलले तपाईँले गरेको कार्यको विरोध गरेको छैन। त्यही पनि तपाईँ चाहिँ राजनीतिक दललाई झोलेर चाहिँ सोले भनेर आफूलाई राम्रो बनाउन अरूलाई खुल्याउँदै हुनुहुन्छ। मासतिर फर्केर थुक्दाखेरि आफ्नै मुखमा झर्ने हेक्का राख्न पनि म नगर नेतृत्वलाई आग्रह गर्न चाहन्छु। र साथीहरू, यी धरानका समग्र विषयमा तपाईँ हामी जानकारी छौँ, हामी मिलेरै बसेका छौँ, मिलेरै बस्छौँ। कसैले के बहानामा चाहिँ एक दिन दुई दिन राजनीति गर्ला, त्यसो सरकार भएर चाहिँ बर्खामा जेठ असार साउनमा ठुल्ठुला खहरे आएर क्षति गरेको देख्छौँ, तर समुद्र सतहमा बगिरहेको हुन्छ। हामी राजनीतिक दल समुद्र हो, त्यसैले हामी खहरे जस्तो पुरुक्क, खहरे जस्तो पुरुक्क पनि हुँदैनौँ। हामी चाहिँ समुद्र भएकोले हामी सलल बग्छौँ, बगिरहन्छौँ, जनताको पक्षमा छौँ, जनताकै पक्षमा बोल्छौँ, जनताकै पक्षमा भिड्छौँ। हामी होइन संस्थाले जे पाए गर्न पाइँदैन भन्ने खबरदारी सहित आन्दोलनको उद्घोष हामी वृद्धि विरुद्धमा 10 अगाडि बढ्दैछौँ। अब हामी यहाँ चाहिँ ज्ञापन पत्र वाचन गरेर धरान खानेपानी बोर्डमा चाहिँ हामी सबै जानेछौँ। धरान खानेपानी बोर्डको अध्यक्षज्यूलाई 9852045600मा पटक पटक फोन गर्दाखेरि त्यो सरकारी फोन हो, त्यो फोन चाहिँ तपाईँको चाहिँ सम्पर्क हुन सकेन र चाहिँ कल फरवर्ड गरिएको र चाहिँ यो अहिले उपलब्ध हुँदैन भन्ने म्यासेज हामीलाई प्राप्त भयो। हामीले कार्यकारी धरान खानेपानी बोर्डको कार्यकारी प्रमुख राजु पोखरेलजीलाई फोन गरेका छौँ। तपाईँको बोर्डको अध्यक्षलाई चाहिँ खबर गर्नुहोस्, हामी 10:30 बजे ज्ञापन पत्र लिएर आउँदैछौँ। तपाईँले हिजो चाहिँ अरू जनप्रतिनिधिलाई मेयर भएको, उपमेयर भएको भन्नुहुन्थ्यो, अहिले तपाईँलाई ज्ञापन पत्र बुझाउन आउँदा फोन किन लाग्दैन भन्नुहोस् राजु पोखरेलजी भनेर भनेका छौँ। र हामी चाहिँ यहाँबाट यो ज्ञापन पत्र वाचन गरेर हामी खानेपानी बोर्ड जान्छौँ। हामी बोर्डको अध्यक्षलाई पर्खिन्छौँ, उहाँले हाम्रो ज्ञापन पत्र बुझ्नुपर्छ। उहाँले आएर नबुझुन्जेल हामी त्यहीँ।
बस्छौँ, आउँदै आउनु भएन भने हामी तीन निर्णय गरेर के गर्ने त्यसको चाहिँ परिधिबाट हामी अगाडि बढ्ने। यहाँहरूलाई जानकारी गराउँदै यो खानेपानीको अत्यधिक महसुल वृद्धि विरुद्धको आन्दोलनमा सबै धराने जनतालाई एक हुनको लागि आग्रह गर्दै मैले अघि पनि भनेको छु, व्यक्तिसँग हामीलाई कुनै लेनदेन छैन, संस्थाले चाहिँ जे पाए त्यही गर्न पाइँदैन। धरान खानेपानी बोर्ड अहिले चाहिँ पूर्ण रूपमा छैन, एकल निर्णयबाट धरानी जनताको ढाड सेक्न पाइँदैन। जसले चाहिँ खानेपानीको मुद्दा उठाएर, जसले खानेपानीको नामबाट, जसले खानेपानीको बहानाबाट धरानमा नेतृत्व लियो, उसैले आज चाहिँ तपाईँको चाहिँ 400% भन्दा माथिसम्म खानेपानीको मूल्य वृद्धि गरेर 2 वर्ष नहुँदैखेरि हिँड्दैछ पाइला मेट्दैछ जस्तो चाहिँ जुन व्यवहार गरिएको छ त्यसको विरुद्धमा हामीले खबरदारी गर्नुपर्ने, सचेत रहनुपर्ने।
गर्दै हुनुहुन्छ। अनि यहाँ अहिले भर्खर तपाईँहरूले के भन्नुभयो भने खानेपानी संस्थानमा व्यवहार बढाउनको लागि मोटरसाइकल किन्ने र कर्मचारी भर्ती गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ, तर यो अलिक तथ्य छैन भनेर फेरि आफूले भन्नुभयो। अनि तपाईँहरू जिम्मेवार राजनीतिक दलले यो तथ्य बिना कुरा किन ल्याउनुहुन्छ?
हेलो, यो खानेपानीको महसुल वृद्धिको विरुद्धमा आज यो 10 दलको पत्रकार सम्मेलन भइरहेछ। सँगसँगै अस्ति नगरसभाबाट पारित भएको आर्थिक विनियोजन जुन छ त्यसमा विभिन्न सम्पत्ति करदेखि लिएर अन्य करहरू पनि वृद्धि भएको छ। तपाईँहरूले अहिले खानेपानीको विषयमा मात्रै कुरा उठाउनुभयो दलले, तर यो करको वृद्धि जनतालाई मार भनेको चाहिँ सम्पत्ति कर जुन विनियोजन विधेयकबाट पारित भएको छ त्यसमा चाहिँ सबै दलहरूले सहमति जनाउनु भएको छ, होइन? भनेपछि यतापट्टि तपाईँहरूले खानेपानीको मात्रै महसुल वृद्धिको विषय उठाउँदाखेरि चाहिँ यो हर्क साम्पाङप्रति मात्रै लक्षित हो कि भन्ने जुन अघि भोलराजीले गर्नुभयो प्रश्न, यसमा किन तपाईँहरू विभेद गरिराख्नु भएको छ? यता नगर सभाबाट पारित भएको कर वृद्धिको विषयमा चाहिँ तपाईँहरू बोल्दै नबोल्ने, किनभने त्यहाँनिर पार्टीहरूले नै र तपाईँहरूको वडाध्यक्ष अथवा कार्यपालिकाबाटै पारित भएको हुनाले आफ्नो मान्छेहरू चाहिँ जोगाउने, आफ्नो मान्छेहरू विरुद्ध चाहिँ आफ्नो जनप्रतिनिधिहरू विरुद्ध चाहिँ कुरै नउठाउने, सहमति गर्ने सुटुक्क, र यता खानेपानी बोर्डमा हर्क साम्पाङ एक्लैले एकल निर्णय गर्दाखेरि चाहिँ तपाईँहरू त्यो विरुद्धमा लाग्ने, यहाँ प्रष्टसँगले चाहिँ विभेद जस्तो अथवा चाहिँ भनौँ न यो बायस भए जस्तो देखिन्छ। यस्तो किन गर्नुहुन्छ तपाईँहरूले? वृद्धिको कुरा गर्दाखेरि कि त तपाईँहरूले यतापट्टि पनि नगरसभाबाट पारित भएको विषयमा पनि तपाईँहरूले बोल्नु पर्यो, होइन? न त भने चाहिँ बायस भएको देखिन्छ भन्ने मेरो प्रश्न।
भनेर भन्नुभयो। उहाँलाई ज्ञापन पत्र यो नबुझाएर किन राजु पोखरेललाई बुझाउँदै हुन्छ?
खानेपानीको महसुल वृद्धि गरिएको विषयमा तपाईँहरूले ध्यान आकर्षण पत्र बुझाउन जाँदै हुनुहुन्छ होइन? यो के अरे ध्यान आकर्षण चाहिँ बुझाउँदाखेरि तपाईँहरूले के अरे अहिले यो लामो समयदेखि बोर्ड चाहिँ नेतृत्वविहीन जस्तो कार्य पूर्णता नपाएको अवस्था होइन, अनि अध्यक्षको भन्ने पनि कानुनले चाहिँ नचिनेको अवस्था, जुन धरान खानेपानी व्यवस्थापन बोर्डको ऐन छ जुन अनुसार चलिरहेको छ त्यो चाहिँ अध्यक्ष नै चिन्दैन को भन्ने कुरा स्पष्ट छैन। अनि अब यो चाहिँ नीतिगत रूपमा पनि यो निर्णय चाहिँ एकल रूपमा गरिएको निर्णय चाहिँ वैधानिक छैन कि तपाईँहरू कानुनी तोकेर पनि जानुहुन्छ कि यही आन्दोलन गरेर छोड्नुहुन्छ, यसो गरे जस्तो गरेर भन्ने कुरामा स्पष्ट पारिदिनु होला।
इतिहास छ होइन, बोर्ड जहिलेबाट गठन भयो त्यो बेलामा पनि गठन गरिएको थियो। अर्को कुरा यो तपाईँहरूले पछिल्लो समय जुन क्वेसन गर्नुभएको छ भनेको कर्मचारी भर्ती केन्द्र बनाइयो अथवा यसलाई व्यवहार गरियो भने यो त राजनीतिक दलहरूबाट पनि यो खालको प्रवृत्ति त हिजो पनि भएकै हो होइन। अब यसलाई तपाईँहरूले नजरअन्दाज गर्ने र अहिलेको बोर्डको अध्यक्षले मात्रै गरो भन्ने खालको आरोप लाउने, जुन खालको एउटा आरोपमाथि आरोप मात्रै गर्ने र आफू दलहरू चाहिँ त्यहाँबाट पन्सिने बाहिर जाने खालको जुन प्रवृत्ति देखाउनु भएको छ, योभन्दा अगाडि तपाईँहरूले चाहिँ तपाईँहरूको जो चाहिँ प्रतिनिधित्व हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कति कति वृद्धि गऱ्यौँ भनेर त्यो पनि तपाईँहरूले अहिले देखाइदिएको भए हाम्रो पालामा यति वृद्धि गऱ्यौँ, हर्क साम्पाङको पालामा चाहिँ यति वृद्धि भयो है भनेको भए चाहिँ त्यो अलिकति जेन्युन हुन्थ्यो र धरानवासीका लागि पनि त्यो एउटा जेन्युन प्रश्न पनि हुन्थ्यो, जेन्युन नगर कम्तीमा राजनीतिक दलहरूले जेन्युन काम गरेका रहेछन् है भन्ने हुन्थ्यो। तर यहाँ अहिले के भ्रम सिर्जना भइरहेछ भन्दाखेरि हर्क साम्पाङले मात्रै सबै कुरा गलत गरिरहेछ, राजनीतिक दल चाहिँ सब निट एन्ड क्लिन छन् भन्ने खालको परिभाषा अथवा भाष्य निर्माण गर्न खोजिएको छ। यसबारे चाहिँ यो बारेमा चाहिँ यो प्रश्नको उत्तर दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
उच्च अदालत विराटनगरमा मुद्दा पनि चलिरहेको अवस्था छ र विचाराधीन छ। यस्तो अवस्थामा पदेन सदस्यहरूलाई पनि नबोलाइकन, छलफल नगरिकन उद्योग वाणिज्य सङ्घ पदेन सदस्य हुन्छ, त्यस्तै गरेर खानेपानी मन्त्रालयका प्रतिनिधि पदेन सदस्य हुन्छ, उहाँहरूसँग पनि परामर्श नगरिकन म नै अध्यक्ष हुँ भनेर जुन निर्णय भएको छ यो निर्णय विधिसम्मत छैन, यो वैधानिक छैन भन्ने कुरा म राख्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि अहिले जसले म हुँ भन्नुभएको छ उहाँलाई नै हामी यो क्वेसन पनि सोध्छौँ। यो आन्दोलन, यो कर अथवा यो महसुल वृद्धिको कुरा पनि उहाँलाई नै राख्छौँ र उहाँले नै यो कुरा चाहिँ घटाउनुपर्छ भनेर नै हामी अहिले बोर्डमा जाँदैछौँ। यो कुरा म सबैलाई पहिला राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ जुन वैधानिकताको कुरा छ, त्यो वैधानिकताको यो वैधानिक रूपमा छैन भन्ने पहिलो हाम्रो कुरा हो। त्यो कुरा हामीले यहाँ प्रेस विज्ञप्तिमा नराख्दाखेरि पनि जुन वृद्धि भएको छ त्यो घटाउनुपर्छ भन्ने कुरा मात्रै हामीले राखेका छौँ। वैधानिकताको कुरा अदालतमा विचाराधीन छ। बोर्डको अध्यक्ष को हो, को होइन, कसरी नियुक्ति हुन्छ, नेपाल खानेपानी बोर्ड गठन ऐन 2063 के भन्छ भन्ने कुरा चाहिँ अदालतमा विचाराधीन छ, त्यो अनुसारै हामी गर्छौँ। मैले दोस्रो क्वेसन यहाँ राखेँ। तेस्रो क्वेसन, धरान उपमहानगरपालिकाको नगर सभाबाट जति करहरू वृद्धि भएको छ, सायद त्यो पार्किङ करको कुरा होस्, चाहे सम्पत्ति करको कुरा होस्, यी तमाम कुराहरू छन्, त्यसमा राजनीतिक दलहरू बोलेनन् भन्ने कुरा जुन छ, यो कुरामा अहिले हामीले खानेपानीमा केन्द्रित भइरहेका छौँ। यदि धरानको नागरिकको ढाड सेक्ने गरी अथवा जति मूल्याङ्कन वृद्धि गर्नु पर्यो त्योभन्दा बढी धरान उपमहानगरपालिकाको कर मूल्याङ्कन भएको छ भने राजनीतिक दलका प्रतिनिधिहरू सहित बसेर गर्नुभएको छ भने पनि त्यसको हामी विरोध गर्छौँ। हिजो पनि हामीले गरेका छौँ, आज पनि गर्छौँ। हाम्रा राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामी त्यो कुरामा तपाईँहरूले यो कुरालाई सच्याउनुहोस् भनेर हामी पार्टीहरूको तर्फबाट, दलहरूको तर्फबाट निर्देशन दिन्छौँ र त्यो विषयमा हामी आवश्यक छलफल गरेर एउटा टुङ्गोमा पुग्छौँ। जब अर्को चाहिँ क्वेसन छ, जब हिजो राजनीतिक दलहरूले आफै बोर्डमा बस्दाखेरि चाहिँ मूल्य वृद्धि गरेको र अहिले चाहिँ किन यो चाहिँ मूल्य वृद्धि गर्दाखेरि उहाँले आन्दोलन गर्नुभएको भन्ने प्रश्न छ। सबैभन्दा पहिला म के राख्न चाहन्छु भने धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भइसकेपछि त्यतिखेर तात्कालीन अवस्थामा कति महसुल निर्धारण गर्ने भन्ने छलफल भयो, बहस भयो। लामो छलफल बहसका साथ त्यतिखेर पहिलो पटक धरान खानेपानी व्यवस्थापन बोर्डले एउटा महसुल दर निर्धारण गरेर महसुल निर्धारण आयोग जुन नेपाल सरकारको थियो त्यहाँनिर पठाउने काम भयो र त्यहाँबाट अनुमति प्राप्त गरेर अहिले चलिरहेको महसुल कार्यान्वयन भइराखेको छ। यसमा बिचमा केही बढाउने घटाउने जस्ता कुराहरू पनि आउन खोजेका थिए, त्यसमा पनि छलफल भएर त्यसमा पनि विरोधहरू भइसकेपछि त्यहाँबाट पनि घटाइएको छ। जस्तो 45बाट न्यूनतम महसुल 145 प्रस्तावित थियो, त्यसलाई घटाएर 130 गरिएको छ। यसरी नै महसुलहरू त्यतिखेर निर्धारण भएको छ, अहिलेसम्म चलिरहेको छ। अहिले हाम्रो कुरा के हो भन्दाखेरि तपाईँहरूलाई हामी पनि राखौँ, हामी धरानका नागरिक भएको हिसाबले हाम्रो दायित्व पनि के हुन आउँछ भन्दाखेरि धरानका संस्थाहरू नगरपालिका होस् चाहे खानेपानी व्यवस्थापन बोर्ड होस्, त्यो कसरी सञ्चालन हुनुपर्छ, त्यसको आय व्यय कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हाम्रो विमति छैन। तर हाम्रो विमति के हो भन्दाखेरि करिब 14 देखि 15 करोड पैसा वार्षिक रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डले उठाउँछ। 100 जना कर्मचारी उहाँले राख्नुभएको छ। करिब खानेपानीको मस्तान्ड चालु खर्च 3 देखि 4 करोड होला, अनि बाँकी पैसा चाहिँ धरानको बाँकी पैसा करिब 10 करोड पैसा चाहिँ मर्मत सम्भारको नाममा कहाँ गइरहेको छ? यसको जवाब धरान खानेपानी व्यवस्थापन बोर्डले दिनुपर्छ हामीलाई। कहाँ गइरहेको छ? त्यो अध्यक्ष भनेर स्वघोषित अध्यक्षको मोटरसाइकल खरिदमा गइरहेको छ कि, या अरू कर्मचारीहरूले मोटरसाइकल चलिरहेका छन् कि, गाडी चलिरहेका छन् कि, या त के छ त भन्दाखेरि पिकनिक चलिरहेको छ कि, या मासुभात खाने काममा सकिरहेको छ त्यो पैसा? यसको जवाब धरानी नागरिकले पाउनुपर्छ भन्ने हाम्रो पहिलो कुरा हो। दोस्रो कुरा शुल्क वृद्धिको कुरा जुन छ, अहिले हाम्रो समस्या चाहिँ के छ?
हामी व्यवसायीहरूको समस्या के छ, नागरिकहरूको समस्या के छ, अहिलेको हाम्रो आर्थिक अवस्था के छ भन्दा अत्यन्तै जटिल छ। हाम्रो अहिले छाताचोकदेखि भान्चोकसम्म जाँदाखेरि कतिवटा सटरमा तालाबन्दी छ, सूचना छ नि, आउनुहोस् तपाईँ हाम्रो सटरमा बस्नुहोस् भनेर। यो समस्यालाई हेर्नुपर्छ कि पर्दैन? तपाईँ हाम्रो चुल्हामा ग्यास सकिएको अवस्था कतिको छ यो हेर्नुपर्छ कि पर्दैन? जब काठमाडौँमा नामसारी गर्दाखेरि 1600 रुपियाँ रहेछ, काठमाडौँ खानेपानी उपत्यका लिमिटेडले नामसारी गर्दा 1600 रुपियाँ राखेको छ, त्यो पनि राष्ट्रिय पत्रिकामा सूचना निकाल्दाखेरि पनि त्यो 1600बाटै निकालिन्छ। धरानमा नामसारी गर्दाखेरि न्यून 5000 तिर्नुपर्ने, 5000 तिर्नुपर्ने किन, के का लागि? यसको जवाब चाहियो नि त, के का लागि 5000 खर्च हुन्छ नामसारी गर्नको लागि? जब त्यहाँ 100 रुपियाँको कागज खर्च होला, सिग्नेचर गर्ने कर्मचारीहरू तलब खाएकै छ होइन, एउटा 10 रुपियाँको फाइल खर्च होला, अर्को प्रिन्टिङ खर्च होला, 5000 किन चाहियो? यसको जवाब हामीलाई चाहियो। सधैँ मृतकको नाममा 200 रुपियाँ लिँदै रहेछ मृतकको नामसारी गर्दाखेरि। अहिले त्यो 200 पनि हटाएर, त्यतिखेरको 1500 पनि हटाएर, अहिले 2000 पनि हटाएर अहिले के गरियो भन्दाखेरि 4 इन्चको धारा यदि कोही मृतकको नाममा छ र ऊ मृत्यु भयो भने त्यो नामसारी गर्दा आज 20,000 लाग्छ, 20,000, 18,800, 19,800 रुपियाँ यहाँ बढेको छ। त्यसले गर्दाखेरि यसरी एउटा मृतकको नामबाट धारा नामसारी उसको छोराको नाममा अथवा श्रीमतीको नाममा गर्दाखेरि 9,900% वृद्धि, यो न्यायसम्मत हुन्छ? यो हर्षको तालमा भयो, यो सही भएन। यो तरिकाबाट चाहिँ हामीले चाहिँ यो गलत भएको कारणले गर्दा गलतको विरोध गरे हो। सही ढङ्गको वृद्धि हो भने, न सामान्य ढङ्गको वृद्धि हो भने आम नागरिक रूपले गर्न सक्ने भयो भने त्यो हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि मैले उठेका विषयवस्तुहरूमा त्यति कुराकानी राखेँ। केही त्यस्तो साथीहरूको छ पुगेको छैन भने बाँकी अब माथि हामी बोर्डमा जुन ज्ञापन पत्र बुझाउँछौँ त्यहाँनिर साथीहरूले राखिदिनु होला। धन्यवाद, अभिवादन।